आदरणीय दर्शकवृन्द नमस्कार, स्वागत छ तपाईहरुलाई हाम्रो यस युट्युब च्यानल बिहानी इन्टरटेनमेन्टमा। दर्शकवृन्दहरू, आजको यस भिडियो रिपोर्टमा हामी पछिल्लो समय के गर्दैछन् त यी नेपाली फिल्म स्टारहरू अनमोलदेखि प्रदीपसम्म यसबारेमा हामी चर्चा गर्नेछौँ भने फिल्म रिलिज अघि नै सस्पेन्स खुलाउनु के राम्रो हो त यसबारेमा हामी छोटो मिठो चर्चा गर्नुको साथै सुपरस्टार नायक प्रदीप खड्काको मोस्ट अवेटेड मुभी प्रेमगीत 3 को बारेमा पनि चर्चा गर्नेछौँ र पूजा शर्माको अपकमिङ फिल्म सम्झना बिर्सना र म यस्तो गीत गाउँछु 2 को बारेमा पनि छोटो मिठो चर्चा गर्नेछौँ। आदरणीय दर्शकहरू, हाम्रो यस रिपोर्टलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला, साथै हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला है त। आदरणीय दर्शकहरू, सबैभन्दा पहिले हामी चर्चा गरौँ स्टार कलाकारहरूले के गर्दैछन् र उनीहरूको प्रोजेक्ट के कस्तो हुँदैछ त। आउनु जानु दर्शकहरू, चलचित्र दुई प्रकारले चल्ने गर्दछ, एउटा कथा र अर्को स्टार कलाकार। चलचित्र चल्ने सबैभन्दा ठुलो हतियार भनेको नै स्टोरी हो। केही कलाकारको नामले पनि चलचित्रको सुरुवाती व्यापारमा फाइदा मिल्छ। नेपालमा थोरै कलाकारको नाममा सुरुवाती व्यापार र केही चलचित्रको सफलता कथा र ब्रान्डमा भर परेको पाइन्छ। गत वर्ष नेपाली बजारमा 100वटा चलचित्र रिलिज भएका थिए। यो वर्ष गत वर्षको अनुपातमा करिब 30 देखि 35वटा चलचित्र कम भन्ने पक्का छ। चलचित्र रिलिजको सूची हेर्दा पुसदेखि चैतसम्म धेरै चलचित्र छैनन्। गएको वर्षमा माघे सङ्क्रान्तिमा 3वटासम्म चलचित्र रिलिज हुन्थे। यो वर्ष माघे सङ्क्रान्तिको बिदामा समेत चलचित्र चलाउन निर्माता उत्साही छैनन्। यसैले पनि अहिले धेरै कलाकारले काम पाएका छैनन्। कतिपय काम नपाएर अन्य व्यवसायमा व्यस्त भइसक्यो भने कोही विदेश हानिएका छन्। तर चलचित्र क्षेत्रमा केही यस्ता नाम छन् जसलाई कामको अभाव छैन। हो दर्शकहरू, प्रेमगीत 3 मा राजकुमार बनेका प्रदीप खड्का नेपाली चलचित्रमा चलेका नाम हो। भलै प्रदीपका पछिल्ला चलचित्रले हलमा दर्शक खासै तानेका छैनन्, तर उनलाई चलचित्रमा राख्न चाहने निर्माताको कमी हुने छैन। प्रदीप भने हाल चलचित्र प्रेमगीत 3 को छायाङ्कन गरिरहेका छन्। यो चलचित्रमा प्रदीप राजकुमारको भेषमा देखिएका छन्। यो चलचित्रको रिलिज अगाडि नै उनले कुनै पनि चलचित्रमा काम नगर्ने पक्का भएको छ। त्यसैगरी आदरणीय दर्शकहरू, नायक पल्साको हातमा पनि चलचित्रको अभाव छैन। उनी अभिनीत चलचित्र म यस्तो गीत गाउँछु 2 रिलिजको क्रममा छ। फागुन 23 गते यो चलचित्र रिलिज हुँदैछ। चलचित्रमा उनी एउटा सुपरस्टार गायकको भूमिकामा देखिनेछन्। म्युजिकल लभ स्टोरी चलचित्रलाई सुदर्शन थापाले निर्देशन गरेका हुन्। चलचित्रमा उनको जोडीको रूपमा नायिका पूजा शर्माले काम गरिरहेकी छिन्। यो चलचित्रको छायाङ्कन सकिएको केही समय भयो। उनी अभिनीत चलचित्र वीर विक्रम 2 रिलिज भइसकेको छ। चलचित्रले निर्माताको लगानी भने बचाउन सकेको थिएन। पल्साले अभिनय गरेको अर्को चलचित्र हृदयभरिको छायाङ्कन सकिएको छ, तर यो चलचित्रको प्रदर्शन मिति यसअघि भदौको अन्तिम सातालाई तोकिएको थियो, तर काम नसकेको भन्दै चलचित्रको प्रदर्शन मिति सारियो। अहिले यो चलचित्रको प्रदर्शन मिति तय भएको छैन। पल यो चलचित्रमा पोल्ट्री फार्ममा काम गर्ने एक युवकको भूमिकामा देखिँदैछन्। पल अब नयाँ चलचित्र तिमी हुन्छौ जहाँ जहाँमा काम गर्दैछन्। दिवाकर भट्टराईको निर्देशनमा बन्ने यो चलचित्रमा पलले नायिका दीपिका प्रसाईसँग रोमान्स गर्दैछन्। यसरी हेर्दा दर्शकहरू पलका तीनवटा चलचित्रहरू लाइनअपमा छन्। त्यसैगरी आदरणीय दर्शकवृन्द, सुपरस्टार नायक अनमोल केसी अभिनीत कुनै पनि चलचित्र यो वर्ष रिलिजमा नआउने पक्का भएको छ। गत वर्ष उनी अभिनीत चलचित्र ए मेरो हजुर 3 रिलिज भयो र व्यापारिक रूपमा सफल पनि भयो। अनमोलले यो वर्ष चलचित्र धुपौरेमा महँगो रकम लिएर काम गर्ने सम्झौता गरे, तर पछि उनले यो चलचित्र छाडेका थिए। यसपछि उनले गत वर्षको हिट चलचित्र ए मेरो हजुर 3 को चौथो सिरिज साइन गरेका छन्। ए मेरो हजुर 4 को छायाङ्कन यसै वर्ष सुरु हुनेछ, तर चलचित्रको रिलिज भने अर्को वर्ष मात्र हुनेछ। दर्शकहरू, अनमोलले यो चलचित्रका लागि महँगो रकम समेत लिएका छन्। झरना थापाले निर्देशन गर्ने यो चलचित्रमा उनको जोडीको रूपमा सुहाना थापाले काम गर्दैछन्। यो चलचित्रलाई प्रेम कथामा बनाउने तयारी गरिएको छ। अनमोल लभर बोयको भूमिकामा देखिँदैछन्। दर्शकहरू, तपाईँहरू यो चलचित्र लिएर कतिको एक्साइटेड हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। हजुर दर्शकहरू, तपाईँहरू यो स्टारको फिल्महरूमध्ये तपाईँहरू कुन स्टारको फिल्म हेर्न निकै नै एक्साइटेड हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। र त्यसै गरी आदरणीय दर्शकहरू, अब भने हामी चर्चा गरौँ यस वर्षको मोस्ट अवेटेड मुभी प्रेमगीत 3 को बारेमा। आदरणीय दर्शकहरू, निर्माण अगावैदेखि स्टार कास्टका कारण चर्चामा रहेको यस वर्षको प्रतीक्षित फिल्म मध्ये एक प्रेमगीत 3 को गएको 10 दिनदेखि हिमाल पहाडीको जिल्ला मनाङमा छायाङ्कन भइरहेको छ। फिल्मको 45% छायाङ्कन काठमाडौँको किर्तिपुरमा भव्य सेट खडा गरेर खिचिएको थियो। इन्डोर छायाङ्कन पुरा भएपछि निर्माण टिम आउटडोर छायाङ्कनका लागि मनाङ पुगेको छ। जाडोको उच्च बिन्दुका बावजुद पनि सिङ्गो टिमले लगावका साथ काम गरिरहेको निर्माता तथा निर्देशक सन्तोष सेनले बताउँछन्। हिउँ परिरहेको बेलामा छायाङ्कन गर्नुपर्ने दृश्य भएकाले गाह्रो चाहिँ भएको छ। -26 डिग्री तापक्रमसम्म पनि टिमले मेहनतका साथ काम गरिरहेको छ उनले बताए। उनले अहिलेसम्म फिल्मको कुल 75% छायाङ्कन पुरा भएको बताए।
दर्शकहरू, उनका अनुसार कुनै समस्या नआएको खण्डमा अबको 10 देखि 15 दिनभित्र फिल्मको सम्पूर्ण छायाङ्कन सकिने बताएका छन्। अब फिल्मको छायाङ्कन सँगसँगै सम्पादन पनि एकसाथ चलिरहेको छ। यसकारण निर्माण टिम छायाङ्कन सकिए लगत्तै प्रचार प्रसारमा निस्किने तयारीमा छ। फिल्मको लागि सबैभन्दा ठुलो खर्च सेट निर्माण र मुस्ताङबाट झिकाइएको घोडामा भएको सन्तोषले बताएका। हिउँले सेताम्मे मनाङको डाँडा र हिउँ परिरहेको अवस्थामा छायाङ्कन गरिरहेका केही तस्बिरहरू निर्माण टिमले बाहिर ल्याएको छ। तस्बिरमा फिल्मका कलाकार, निर्देशक तथा प्राविधिकहरू लगावका साथ काम गरिरहेको देखिन्छन्। फिल्ममा अभिनेता प्रदीप खड्का तेस्रो पटक प्रेमको भूमिकामा देखिँदैछन् भने नव अभिनेत्री क्रिस्टिना गुरुङ गीतको भूमिकामा देखिँदैछन्। दर्शकहरू, छेतङ गुरुङ र सन्तोष सेनको संयुक्त निर्देशनमा बनिरहेको फिल्ममा शिव श्रेष्ठ, सुनिल थापा, सन्तोष सेन, मत्स्य गुरुङ, मनिष साउद, पुष्कर कार्की, प्रेम पुरी, लक्ष्मी बर्देवा, अनुभव रेग्मी, योगेशा खत्री लगायतका कलाकारहरूको पनि अभिनय रहेको छ। यो फिल्म चैत 28 गतेदेखि प्रदर्शनमा आउँछ। दर्शकहरू, तपाईँहरू यो सिनेमा लिएर कतिको एक्साइटेड हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। र त्यसै गरी आदरणीय दर्शकहरू, अब भने हामी चर्चा गरौँ रिलिज अगावै के फिल्मको क्यारेक्टरहरू सार्वजनिक गर्नु राम्रो के फिल्मको सस्पेन्सहरू सुरुमै खुलाउनु राम्रो हो त? आउनु चर्चा गरौँ। आदरणीय दर्शकहरू, आउँदो चैत 28 गतेदेखि प्रदर्शनमा आउने फिल्म प्रेम गीत 3 को छायाङ्कन सकिने लागेको छ। फिल्म युनिटले मोसन पोस्टरदेखि सुटिङ सेटका तस्बिरहरू सार्वजनिक गरिरहेका छन्। फिल्मको सुटिङ सकिनु अघि नै प्रचारका नाममा फिल्मका धेरै कन्टेन्टहरू दर्शक सामु आइसकेका छन्। दर्शकबिनहरू, यो फिल्ममा मात्र होइन, यति बेला छायाङ्कन भइरहेको ज्ञान देउजा निर्देशित फिल्म झिङ्गे दाउका तस्बिरहरू पनि भटाभट सार्वजनिक भइरहेका छन्। यी तस्बिरहरू सार्वजनिक हुँदा फिल्म के विषयमा बनिरहेको छ, कलाकार कुन भूमिकामा छन् भन्ने कुरा दर्शकले फिल्म रिलिज अघि नै बुझिसकेका छन्। फिल्म युनिटले निर्देशकको काम फिल्ममा शीर्ष भूमिका निभाएका के के अधिकारी र आँचल शर्माको भूमिका र कथा नै लगभग सार्वजनिक गरेका छन्। यो फिल्मको क्रेज बढ्नुको साटो झनै घट्दै गइरहेको छ, किनकि निर्माण टिमले प्रचारका नाममा फिल्मबारे धेरै थोक सार्वजनिक गरिसकेको छ। यस्तै अर्को फिल्म हो चप्पले हाइट 3। यो फिल्मले पनि फिल्म छायाङ्कनमा पुगिसक्दा यसको लोकेसनदेखि धेरै कुरा सार्वजनिक गरिसकेको छ। फिल्मको प्रचार गर्नु त राम्रै कुरा हो, यसले दर्शकलाई थप उत्साहित बनाउँछ, तर फिल्म रिलिज हुनु अघि नै सबै कुरा सार्वजनिक गरेपछि दर्शक के हेर्न हलसम्म पुग्छन् भन्ने अर्को प्रश्न रहन्छ। नेपाली मेकरले फिल्मका समाचार धेरैभन्दा धेरै आएर प्रचार हुन्छ भन्ने बुझेका छन्। यसले गर्दा मेकरले समाचार बनाओस् भनेर फिल्मको विशेष सार्वजनिक गरिरहँदा दर्शकले भने फिल्मको कथा बुझिसकेका हुन्छन्। जब फिल्म र कथा नै पहिले दर्शकलाई थाहा हुन्छ भने दर्शक के का लागि हलसम्म आउँछन् त? कलाकारलाई हेर्न त दर्शकको लागि युट्युब छँदैछ नि। यसै पनि फिल्म रिलिज अघि कलाकार हरेक युट्युब च्यानलमा पुगेर अन्तर्वार्ता दिने गरेका छन्। दर्शकहरू, तपाईँहरू के भन्न चाहनुहुन्छ यस विषयमा कृपया कमेन्ट गर्नुहोला। र त्यसै गरी आदरणीय दर्शकबिनहरू, अब भने हामी चर्चा गरौँ यस वर्षको बहुप्रतीक्षित सिनेमा म यस्तो गीत गाउँछु 2 को बारेमा। दर्शकबिनहरू, पूजा शर्माको फिल्म म यस्तो गाउँछु 2 को लभ सङ रिलिज भइसकेको छ। यो गीतले फिल्मको व्यापारमा कतिको योगदान दिला त? आउनुहोस् यसबारेमा चर्चा गरौँ। दर्शकबिनहरू, लभ स्टोरी फिल्म बनाउन माहिर मानिने निर्देशकको रूपमा चिनिन्छन् सुदर्शन थापा। मेरो एउटा साथी छ र प्रेम गीत यसका उदाहरणहरू हुन्। वर्षमा एक वा दुई भन्दा बढी फिल्म नगर्ने उनले पछिल्लो पटक फिल्म राम कहानी निर्देशन गरेका थिए। यसपछि उनले दुई फिल्म सम्हालिन्छ कहिले मन र म यस्तो गीत गाउँछु 2 निर्देशन गरेका छन्। दुवै फिल्म प्रदर्शनका लागि तयारीमा छन्। दर्शकहरू, निर्देशक थापासँग गीत छान्ने खुबी पनि निकै नै राम्रो छ। उनी निर्देशित फिल्मका गीत सङ्गीत कर्णप्रिय हुन्छन्। कथाको माग अनुसार फिल्ममा गीत छनौट गर्ने उनका भरपर्दा सङ्गीतकार अर्जुन पोखरेल हुन्। पछिल्लो समय निर्देशक थापा आफ्नो हरेक फिल्म अर्जुन पोखरेलले सङ्गीत भरेका गीत मात्र समावेश गर्दै आएका छन् र अर्जुनले सुदर्शनलाई दिएका प्राय सबै गीत सुपरहिट छन्। दर्शकहरू, आउँदो फागुन 23 गतेबाट प्रदर्शनमा आउन लागेको सुदर्शन थापा निर्देशित यस वर्षको प्रतीक्षित फिल्म मध्ये एक म यस्तो गीत गाउँछु 2 का लागि पनि अर्जुन पोखरेलले नै गीत सङ्गीत तयार पारेका छन्। यो फिल्मको पहिलो गीत तिम्रो घरको वरिपरि अहिले दर्शकको जिब्रोमा झुन्डिएको छ। दर्शकहरू, युट्युब रिलिजको 5 दिनमा यो गीतलाई 17 लाखभन्दा बढी दर्शकहरूले हेरेका थिए भने युट्युबको ट्रेन्डिङ नम्बर 1 मा पनि पर्न सफल भएको थियो र यो रिपोर्ट तयार पार्दासम्म हाल यो गीतलाई दर्शकहरूले 27 लाखभन्दा बढी हेरिसकेका छन् भने 1 लाख लाइक र 10,000 कमेन्ट आएको छ। जति पनि कमेन्ट आएको छ ती कमेन्टहरू निकै नै पोजिटिभ रेस्पोन्स दर्शकहरूले दिएका छन्। गीतलाई नराम्रो लेख्नेको सङ्ख्या अत्यन्तै न्यून छ। अधिकांशले गीतको अडियो र भिडियोको मुक्त कण्ठले प्रशंसा गरेका छन्। धेरैजसो दर्शकहरूले गीतको भिडियोमा फिचर फिल्मका प्रमुख अभिनेता पल शाह र अभिनेत्री पूजा शर्माको जोडी सुहाएको प्रतिक्रिया दिएका छन्, जसले निर्माण टिममा खुसी छाएको छ। दर्शकहरू, नेपाल र भारतको सिमानामा पर्ने सन्दकपुर गाउँ, पानीटारको चियाबारी, इलाम, पाँचथर लगायतका स्थानमा 7 दिन लगाएर तयार पारिएको गीतलाई सौरभ लामाले खिचेका हुन्। अर्जुन पोखरेलको शब्द तथा सङ्गीत रहेको गीतमा सोनम तोपदेम र अस्मिता अधिकारीको स्वर रहेको छ। यो गीतले फिल्मको हाइप निर्माणमा महत्त्वपूर्ण भूमिका खेलेको निर्देशक सुदर्शन थापाले बताउँछन्। सफलताको मानक मानिने युट्युब ट्रेन्डिङको पहिलो नम्बर रहेको यो गीतका कारण फिल्मको इनिसियल व्यापारमा केही हदसम्म भए पनि फाइदा पुग्नेमा निर्माण टिम विश्वस्त रहेको छ। ब्रान्ड बनिसकेका फिल्मका सिरिजलाई गीतका कारण सुरुवाती व्यापारमा फाइदा पुगेका थुप्रै उदाहरणहरू छन्। म यस्तो गीत गाउँछु 2 व्यापारमा पनि यो गीतले योगदान गर्न सक्ने देखिन्छ। दर्शकहरू, तपाईँहरू यो फिल्मलाई लिएर कतिको एक्साइटेड हुन्छ? तपाईँहरू यस फिल्मको गीत कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। र त्यसै गरी आदरणीय दर्शकहरू, नायिका पूजा शर्माको अर्को चलचित्र सम्झना बिर्सनाको सेटबाट केही तस्बिरहरू सार्वजनिक भएको छ। आउनुहोस् त्यो तस्बिरहरूको बारेमा केही छोटो मिठो चर्चा गरौँ। आदरणीय दर्शकहरू, अभिनेत्री पूजा शर्मा यति बेला फिल्म सम्झना बिर्सनाको सुटिङमा छिन्। दर्शकहरू, यो फिल्मको छायाङ्कनका लागि फिल्म निर्माण युनिट भारतको सिलगढी पुगेको छ। सम्झना बिर्सनामा पूजा शर्माको जोडी आकाश श्रेष्ठसँग बाँधिएको छ। आकाश र पूजाको पहिलो पटक फिल्म राम कहानीमा काम गरेका थिए। त्यसपछि उनीहरूले ब्याक टु ब्याक एकसाथ काम गरिरहेका छन्। आदरणीय दर्शकहरू, सिलगढीमा छायाङ्कन भइरहेको यो फिल्ममा आफूले निर्वाह गरेको भूमिका दर्शाउने तस्बिरहरू अभिनेत्री पूजा शर्माले सार्वजनिक गरेकी छिन्। तस्बिरमा उनीसँगै अभिनेता आकाश श्रेष्ठ, शशि राणालाई पनि देख्न सकिन्छ। उनीहरूलाई बुढौली रूपमा देख्न सकिन्छ। पूजाले यसअघि पनि आफूले निर्वाह गरेको भूमिका दर्शाउने तस्बिरहरू सार्वजनिक गरेकी थिइन्। फिल्ममा अभिनेत्री पूजा शर्मा शीर्ष कलाकारको रूपमा सम्झना बनेर देखिनेछिन्। निमेश प्रधानले निर्देशन गरिरहेको यो फिल्ममा आदित्य प्रधान र रेबिका प्रधानले लगानी गरेका छन्। आदरणीय दर्शकहरू, तपाईँहरू सम्झना बिर्सना लिएर कतिको एक्साइटेड हुनुहुन्छ? तपाईँहरूलाई पूजा शर्मा र आकाश श्रेष्ठको यो बुढौली रूप कस्तो लाग्यो कृपया हामीलाई कमेन्ट बक्समा बताउनुहोला। यस्तै फिल्मी अपडेटहरूको लागि हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न भने नभुल्नुहोला।